विश्वका विभिन्न देशहरूमा भिन्न भिन्न समयमा कोका कोलाले विरोधको सामना गर्नु पर्यो। आज पनि केही देशहरूमा कोका कोलालाई प्रतिबन्ध गरिएको छ। यति हुँदा पनि कोका कोला आज विश्वको सबैभन्दा बढी बिक्री हुने पेय पदार्थ बन्न सफल भएको छ। आजभन्दा 50 वर्ष अघि नेपाली बजारमा कोका कोला भित्रिएसँगै यो पेय पदार्थ अत्यन्त लोकप्रिय बन्न पुग्यो। त्यसपछि यसले नेपाली बजारमा एक छत्र कायम गर्न सफल भयो। वास्तवमा कोका कोला कसरी बन्न गयो, नेपालमा यो पेय पदार्थ कसरी भित्रियो, यसबारे आजको कार्यक्रममा चर्चा गर्नेछौँ। विश्वास छ सदाझै यो कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ। सन् 1831 जुलाई 8 तारिकको दिन जर्जियाको नक्सभिलमा जन्मेका जोन स्टिथ पेम्बर्टनले सन् 1850मा जर्जिया स्थित रिफर्म मेडिकल कलेजबाट मेडिकल डिग्री प्राप्त गरे। सुरुका दिनहरूमा उनले सर्जरी र मेडिसिनमा केही कामहरू गरे। रसायन विज्ञानमा विशेष रुचि रहेकोले पछिल्लो समयमा उनले अमेरिका स्थित कोलम्बस सहरमा एक औषधि पसल खोले। सन् 1860 को अन्त्यसँगै अमेरिका गृह युद्धको भुमरीमा नराम्ररी फस्न पुग्यो। उत्तरी र दक्षिणी अमेरिकी बीचको खाडल झन फराकिलो बन्न गयो। उदारवादी र अनुदारवादीहरूको विचारधाराले चरम रूप लिएपछि अमेरिका विखण्डनतिर मोडिन थाल्यो। यसलाई रोक्न संयुक्त राज्य अमेरिकाको सरकारले सेनाको प्रयोग गर्ने निर्णय लियो। यसै समयताका पेम्बर्टन पनि जर्जिया स्थित संघीय राज्य सेना अन्तर्गतको थर्ड क्याभलरी बटालियनमा एक सैनिकको रूपमा भर्ती भए। बिस्तारै उनी लेफ्टिनेन्ट कर्नेलमा पदोन्नति भए। सन् 1865 ताका लेफ्टिनेन्ट कर्नेल पेम्बर्टन अमेरिकामा भइरहेको गृह युद्धमा नराम्ररी घाइते भए। शरीरमा भएको घाउले उनलाई असह्य पीडा दिइरह्यो। पीडाबाट राहत पाउन उनले लागू पदार्थ अर्थात् ड्रग्सको सहारा लिन सुरु गरे। शारीरिक रूपमा अत्यन्त कमजोर बन्दै गएपछि उनले सेनाको जागिर छोडिदिए। बिस्तारै उनी शारीरिक रूपमा स्वस्थ हुँदै गए, तर पीडाबाट राहत लिने क्रममा ड्रग्स लिने गरेका उनी यसैमा अभ्यस्त बन्दै गए। लागू पदार्थको लत बस्दै गएपछि उनले यसलाई छोड्न अन्य विकल्पहरूको खोजी गर्न सुरु गरे। यसै सिलसिलामा उनी अमेरिकाको अर्को एक ठूलो सहर एटलान्टा पुगे। एटलान्टामा उनको फ्रेङ्क एम रोबिन्सनसँग भेट भयो। उनीहरूले केही औषधिजन्य केमिकल कम्पनी खोले। त्यसपछि नै जोन पेम्बर्टन विभिन्न वनस्पतिहरू मिश्रण गरी एक भिन्न औषधिको विकासमा लागि परे। उनले कोका र कोका वाइन्सको प्रयोग गरे। उनले त्यसमा कोला वनस्पतिको बीज मिश्रण गरी पेम्बर्टन फ्रेन्च वाइन कोका बनाए, जसमा उनले सुन्तला, कागती, दालचिनी तथा अन्य वनस्पति मिश्रण गरी भिन्न भिन्न स्वाद भएको पेय पदार्थ बनाउन सफल भए। उनले त्यसलाई दुख्न कम गर्ने औषधिको रूपमा विज्ञापन गरे र बिक्री गर्न सुरु गरे। तर सन् 1886मा एटलान्टा सरकारले कुनै पनि औषधि कम्पनी अथवा पसलहरूमा अल्कोहल जन्य वस्तुहरूको बिक्रीमाथि कडाई गरिने कानून बनाएपछि पेम्बर्टनले उत्पादन गरेको कोका वाइन बन्द गर्नुपर्ने स्थिति देखा पर्यो। त्यसपछि अल्कोहल रहित पेय पदार्थ बनाउने अभियानमा उनी लागि परे। पेम्बर्टनले कोरा ओखर, चिनी, कोकाको पात र क्याफिनको झोल मिसाई एक भिन्न पेय पदार्थ बनाउने प्रयास गरे। सो बाक्लो तरल पदार्थलाई पेम्बर्टन र फ्र्याङ्कले परीक्षण गर्न विलेज ई भेनेबललाई अनुरोध गरे। एटलान्टामा एक ठूलो औषधि स्टोर रहेका उनले पेम्बर्टनको अनुरोधलाई स्वीकार गर्दै सो बाक्लो पदार्थमा सोडा मिक्स गर्न सल्लाह दिए। बाक्लो पदार्थमा सोडा पानी मिसाएपछि एक नयाँ प्रकारको पेय पदार्थ बन्न गयो। त्यसपछि नै सो फार्मेसी अगाडि एक जग सिरप बनाएर बाटोमा हिँडिरहेका मानिसहरूलाई चाख्न दिए। उनीहरूले त्यसको स्वाद अत्यन्त मन पराए।
त्यसपछि नै उनीहरूले सो पेय पदार्थ बेच्ने निर्णय लिए। फ्राङ्क रोबिन्सनले सो पेय पदार्थको नाम के राख्ने विषयमा निकै खोजबिन गरे। उनका अनुसार डबल सी जोडिएको नामले फाइदा दिने र यससँगै यसका मुख्य अवयवहरूको नाम पनि उल्लेख हुने गरी एक नयाँ नामको खोज सुरु गरे। यसका साथै सो नाम जुनसुकै भाषा बोल्ने मानिसहरूले पनि सहजै उच्चारण गर्न सक्ने गरी एक नामको चयन गरियो। सो नाम थियो कोका कोला। यसपछि नै पेम्बर्टनले यसलाई एक औषधिको रूपमा भन्दा पनि कोकिन मिसाइएको सामान्य पेय पदार्थको रूपमा बिक्री गर्ने निर्णय लिए। यसरी नामको अन्तिम टुङ्गो लागेपछि सन् 1886 मे 8 तारिकको दिन सो पेय पदार्थ जोसेफ जाकोब्सको फार्मेसीमा प्रति ग्लास 5 सेन्टको दरले बिक्री गर्न सुरु गरियो। यसरी कोका कोलाको सुरुवात हुन गयो। पहिलो वर्षमा यसले खासै बजार लिएन। प्रतिदिन 9-10 ग्लास मात्र बिक्री हुन गयो। लागत भन्दा आम्दानी निकै कम भइरहेको थियो। यही समयमा पेम्बर्टन नराम्ररी थला परे। आर्थिक अवस्था नाजुक बन्दै गएको र स्वास्थ्य स्थिति पनि प्रतिकूल बन्दै गएपछि उनले सो पेय पदार्थको सूत्र बेच्ने निर्णय लिए। पेम्बर्टनलाई आफूले बनाएको पेय पदार्थले एक दिन अमेरिकामा तहल्का मच्याउने विश्वास थियो। यही कारण उनले आफ्ना छोराको पनि सेयर रहने गरी कसैलाई बेच्ने योजना बनाए। तर आर्थिक अवस्था जर्जर बन्दै गएपछि उनका छोराले सेयर नलिने विचार गरे। यसपछि नै सन् 1888मा पेम्बर्टनले कोकाकोलाको सूत्र एटलान्टाका फार्मासिस्ट एसा ग्रिग्स क्यान्डलरलाई 2300 अमेरिकी डलरमा बिक्री गरे। एसा क्यान्डलर एटलान्टाका एक ठूला फार्मेसी व्यापारी थिए। त्यतिखेर कोकाकोला दुखाइ कम गर्ने औषधिजन्य पेय पदार्थको रूपमा बिक्री भइरहेको थियो। तर क्यान्डलरले कोकाकोलालाई हरेक दृष्टिकोणबाट उच्च गुणस्तरयुक्त पेय पदार्थ बनाउनु पर्नेमा विशेष जोड दिए। मानिसहरूमा यो पेय पदार्थको लत बसिसकेको थिएन। यही कारण क्यान्डलरले सबैभन्दा पहिले यसको लत लगाउन निशुल्क पिउने कुपन बाँड्न थाले। बिस्तारै मानिसहरूले यसलाई मन पराउँदै गए। त्यसपछि यसलाई अझ बृहत बनाउन क्यालेन्डर, पोस्टर तथा पर्चाहरू छपाएर विज्ञापन गर्न थाले। यसबाट आम मानिसहरू यो पेय पदार्थको नजिक बन्दै गए। यसपछि नै बिस्तारै मानिसहरूले कोकाकोला किनेर खान थाले र यसले अमेरिकी समाजमा आफ्नो छाप छोड्दै गयो। कोकाकोलाले बजार लिँदै गर्दा यसका जन्मदाता जोन पेम्बर्टनको स्वास्थ्य झन नाजुक बन्दै गयो। अन्तत सन् 1888 अगस्त 16 तारिकको दिन पेटको क्यान्सरको कारण उनको मृत्यु हुन गयो। उनको मृत शरीरलाई जर्जिया स्थित कोलम्बस लगियो र त्यही अन्त्येष्टि गरियो। यसको केही महिना पछि नै अर्थात् सन् 1889मा क्यान्डलरले कोकाकोलाको उत्पादन र बिक्रीको सम्पूर्ण एकाधिकार आफूले लिए। सन् 1890सम्म आइपुग्दा कोकाकोला अमेरिकाको सबैभन्दा लोकप्रिय पेय पदार्थ बन्न गयो। सन् 1892मा क्यान्डलरले जर्जियाको एटलान्टामा कोकाकोला कम्पनीको कार्यालय खोले र यसको वितरणलाई पुरै अमेरिकाभरि फैलाउन सुरु गरे। सन् 1894मा मिसिसिपीका व्यापारी जोसेफ बिडेनहर्नले क्यान्डलरलाई कोकाकोला बोतलमा हालेर बेच्न सुझाव दिए। उनले 12वटा जति बोतलका स्याम्पलहरू पनि पठाए। क्यान्डलरलाई बिडेनहर्नको सुझाव साह्रै राम्रो लाग्यो। त्यसपछि नै कोकाकोला बोतलमा देखिन थाल्यो। यसका साथै क्यान्डलरले कोकाकोलामा रहेको अल्कोहल र कोकिनको मात्रालाई घटाउँदै लगे। यो पेय पदार्थ अमेरिकीहरूको प्रिय बन्दै गयो। सन् 1895मा अमेरिकाको विभिन्न सहरहरू जस्तै डलास, सिकागो, लस एन्जल्समा पनि यसको प्लान्टहरूको निर्माण गरियो। यसबाट कोकाकोलाको बिक्री अझ द्रुत गतिमा हुन थाल्यो। सन् 1916मा कोकाकोलाको लागि विशेष आकारको बोतल तयार पारियो र सो ब्रान्डलाई प्रतिलिपि कानून अन्तर्गत सुरक्षित राखियो।
सन् 1916मा क्यान्डलर एटलान्टाको मेयरमा निर्वाचित भए। मेयर भएपछि आफ्नो व्यापारलाई सम्हाल्न पर्याप्त समय दिन नसकेपछि कोकाकोला लगायतका कम्पनीहरू उनले आफ्ना छोराहरूलाई सुम्पिए। यिनै छोराहरूले सन् 1919मा अर्नेस्ट वुडरफको नेतृत्वमा रहेको समूहलाई कोकाकोला कम्पनी बिक्री गरे। यसरी वुडरफको समूह कोकाकोलाको तेस्रो मालिक बने। यसपछि नै कोकाकोला अमेरिका बाहिर क्यानाडा, पनामा, फ्रान्स र क्युबामा निकै प्रख्यात पेय पदार्थ बन्न गयो। उनी अझ तीव्र गतिमा कोकाकोलालाई विश्वभरि फैलाउने अभियानमा लागि परे। यसको लागि उनले विज्ञापनमा विशेष जोड दिए। सन् 1923मा अर्नेस्ट वुडरफका छोरा रोबर्ट डब्लु वुडरफ सो कम्पनीको अध्यक्षमा निर्वाचित भए। उनले कोकाकोलालाई विश्वभरि फैलाउनमा विशेष भूमिका निर्वाह गरे। कोकाकोला सन् 1928मा ओलम्पिक खेलको मुख्य प्रायोजक बन्यो। यसले यसको ख्यातिलाई अझ बढायो। सन् 1939को अन्त्यतिर दोस्रो विश्वयुद्ध सुरु भयो। यो युद्धमा अमेरिका पनि संलग्न भयो। हजारौं अमेरिकी सैनिकहरूलाई विभिन्न देशहरूमा खटाइयो। यस्तो विषम परिस्थितिमा कोकाकोलाका अध्यक्ष रोबर्ट वुडरफले अमेरिकी सैनिकहरूको लागि कोकाकोला वितरण गरिदिए। यसपछि नै कोकाकोलालाई देशभक्तिसँग जोडिन थालियो। सन् 1945सँगै विश्वयुद्ध पनि समाप्त भयो। यसपछि कम्पनीले विदेशमा थप शाखाहरू खोले। सन् 1950मा भारतमा कोकाकोलाले आफ्नो उत्पादन सुरु गर्यो। यससँगै नेपाली व्यापारीहरूले पनि कोकाकोलालाई नेपाल भित्राउने प्रयास गरे। सन् 1968मा खेतान समूहको बोटलर्स नेपालले कोकाकोला कम्पनीबाट कोकाकोला उत्पादन र बिक्रीको इजाजत पत्र हासिल गर्यो। यससँगै नेपालका व्यापारी खेतान समूहका मोहन गोपाल खेतानले राजपरिवारका सदस्य हेलेन शाहको सहयोगमा नेपालमा कोकाकोलाको उत्पादनको इजाजत पत्र लिन सफल भए। यसपछि नै सन् 1973मा भारतमा उत्पादित कोकाकोला नेपालभित्र बिक्री गरिन थालियो। भारतबाट नेपाल भित्रिए तापनि नेपालभित्रै यसको उत्पादन भने हुन सकिरहेको थिएन। यसको केही वर्षपछि नै तत्कालीन भारत सरकारको नयाँ कानूनलाई मान्न कोकाकोला कम्पनीले अस्वीकार गरिदियो। यसपछि सन् 1977मा कोकाकोला कम्पनी भारत छोड्न बाध्य भयो। भारत छोडेसँगै त्यहाँ रहेको प्लान्टलाई नेपालमा सार्ने तयारी गरियो। भारतीय व्यापारी नकुल डी कमानी अप्रत्याशित रूपमा कोकाकोला नेपालभित्रै उत्पादनको लागि सहयोग गर्न अगाडि आए। सन् 1979 मार्च 26 नकुल डी कमानीको स्टिल सिटी बेभरेजले बोटलर्स नेपालसँग सम्झौता गर्यो। उनको सहयोगमा दिल्लीमा बन्द भएका कोकाकोला उद्योगका मेसिनहरू सस्तोमा बोटलर्स नेपालले खरिद गर्यो। यसका साथै मुख्य उपकरण फिल्टर र मिक्सरहरू भने जर्मनीबाट मगाइयो। बालाजु औद्योगिक क्षेत्रमा स्थापना गरिएको सो कारखानाले प्रति मिनेट 80 बोतल कोकाकोला उत्पादन गर्ने प्रक्षेपण गर्यो। यसपछि सन् 1979 तदनुसार विक्रम सम्वत 2036 सालमा नेपालभित्रै कोकाकोलाको उत्पादन सुरु गर्यो। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखिदिनुहोला। यस्तै तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्डबारे तपाईले सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउने नै छौँ। जाँदा जाँदै यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको ज्ञान प्रसार गर्ने लक्ष्यलाई नियमित साथ दिन अनुरोध गर्दछौँ। अन्तमा अर्को नयाँ र रोचक कार्यक्रम लिएर आउने बाचा गर्दै अहिलेलाई म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।